नमस्कार, वामी-विश्व सम्पर्क मञ्चको सांस्कृतिक आवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। वामी-विश्व सम्पर्क मञ्चले संभवतः नेपालकै सबैभन्दा उत्कृष्ट सांस्कृतिक अभियान सुरु गरेको छ। वामी-विश्व सम्पर्क मञ्च मूल समिति र समन्वय समिति समेतबाट नियमावली अनुमोदन भए लगत्तै वामी-विश्व सम्पर्क मञ्च नौमती बाजा महोत्सव तथा सांस्कृतिक समितिको सचिवालयमा सांस्कृतिक समितिका अध्यक्ष बैकुण्ठ रायमाझीज्यूको अध्यक्षतामा बसेको अनलाइन बैठकले लिपिबद्ध गरेका महत्त्वपूर्ण निर्णयहरूको साथमा सांस्कृतिक समितिका नियमावली र प्रथम चरणका 3 जना खास दानदाताहरूको व्यक्तिगत विवरण सहित समितिका महासचिव हेमनाथ खराल मार्फत सार्वजनिक गरिएका गतिविधिहरू जस्ताको तस्तै पस्किनेछौँ। वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक आजीवन सदस्य, आजीवन संरक्षक र आजीवन विशिष्ट संरक्षकहरूको लागि आकर्षक नीति तथा कार्यक्रम र सम्मानको व्यवस्था गरिएको छ, ताकि भोलिका दिनहरूमा कार्यक्रम गर्दै गर्दा आर्थिक समस्या नहोस् र अनन्त अनन्त कार्यक्रम बगिरहोस्। साथै जो जसले कार्यक्रमलाई मनैदेखि सहयोग गर्नुहुन्छ उहाँहरूको हकमा पनि राम्रो नीति र अधिकार सुनिश्चित गरियो भने सदैव सांस्कृतिक संस्थाले राम्रो अभिभावक पाउनेछ भन्ने हामीले अभिलाषा लिएका छौँ। तिनै किसिमका संरक्षक सदस्यज्यूहरूलाई आकर्षक लोगो फ्रेम सहितको फोटो संस्थाको आधिकारिक फेसबुक वालमा सार्वजनिक गरिने निर्णय गरिएको छ। आकर्षक स्वर्णपत्र, तामपत्र र सिल्वर पत्रद्वारा नौमती बाजा बजाउँदै तथा पञ्चकन्या सहित महोत्सव प्राङ्गणमा सम्मान गरिने निर्णय गरिएको छ। ठूलो धनराशि दान गरेर donor king of the year घोषित हुनुहुने महादानी व्यक्तित्वहरूलाई अझ विशेष थप सम्मानको लागि वामी टक्सार बजारबाट बाजा गाजा, माला, दोसल्ला, अबिर जात्रा गर्दै पञ्चकन्या सहित कार्यक्रम स्थलसम्म लाने तथा आकर्षक सांस्कृतिक अवार्डद्वारा विभूषित गरी सम्मान गरिने कार्यक्रम रहेको छ। सबै सबै सम्मानित व्यक्तित्वज्यूहरू, मूल समितिका पदाधिकारी साथीहरू, समन्वय समितिका दिग्गज विद्वान व्यक्तित्वहरू तथा कार्य सम्पादन, स्मारिका प्रकाशन तथा सबै शाखा समितिका सबै सबै पदाधिकारी साथीहरूलाई धन्यवाद दिँदै उहाँहरूको सदैव साथ, सहयोग, सुझाव, शुभेच्छा रहिरहनेछ भन्दै सर्वप्रथम तेस्रो नौमती बाजा महोत्सव तथा सांस्कृतिक कार्यक्रम भव्य सफलताको लागि सबैमा अग्रिम शुभकामना व्यक्त गर्दछौँ। वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक आजीवन विशिष्ट संरक्षक, आजीवन संरक्षक, आजीवन सदस्यहरू क्रमशः 3, 2, 1 पोइन्टको आधारले अनन्तकालसम्म सांस्कृतिक समिति निर्माणमा गरिमामय भूमिका निर्वाह गर्नका लागि 30% अधिकार सम्पन्न रहिरहनु हुनेछ भने मूल समितिमा 30%, समन्वय समितिमा 30% र सांस्कृतिक सचिवालयलाई मात्र 10% अधिकार सुनिश्चित रहने बेहोरा जानकारी गराउन चाहन्छौँ। बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर जिवलाल सापकोटाज्यूको सम्पादनद्वारा लिखित 15 बुँदे नियमावली सहित वामी-विश्व सम्पर्क मञ्च सांस्कृतिक समिति आगामी कार्तिक 17 र 18 गते मुनपाको केन्द्र वामी टक्सारमा भव्य सांस्कृतिक कार्यक्रम गर्ने तयारीमा रहेको तथा अनन्त अनन्त कालसम्म सांस्कृतिक कार्यक्रमहरू चलिरहन्। यस नौमती बाजा महोत्सव तथा सांस्कृतिक कार्यक्रमलाई वामी मेलाको रूपमा जीवन्त दिन सांस्कृतिक अक्षय कोष स्थापनाका हेतु संस्कृति प्रेमी वामीली मनहरू यस गरिमामय सांस्कृतिक सम्वर्धन तथा प्रवर्धन कार्यमा तन, मन, धन, वचन र कर्मले सहयोग गर्नुहुनेछ भन्नेमा हामी दुविधा राख्दैनौँ। अध्यक्ष बैकुण्ठ रायमाझीका अनुसार नियमावली सार्वजनिक लगत्तै दानदाताहरू संस्कृति संरक्षण तथा सांस्कृतिक अक्षय कोष निर्माणार्थ अघि बढिसक्नु भएको छ। आजको बसाइमा तिनै प्रकारका दानदाताहरूमध्ये पहिलो दानदाता महानुभावहरूको 3 जनाको नाम मात्र सार्वजनिक गर्न गइरहेका छौँ। भर्खरै यस संस्थाका महासचिव हेमनाथ खरालले दक्षिण कोरियाबाट दिएको जानकारी अनुसार साबिकको वामी गाविस वार्ड नम्बर 7 मा जन्मनु भई दुई कार्यकालसम्म उक्त 7 नम्बर वडामा सफल वडाध्यक्षको रूपमा रहनुभएका नितान्त समाजसेवी सम्मानित व्यक्तित्व शालीन लामिछाने परिवारका पिता पण्डित लक्ष्मीधर लामिछानेज्यूका कान्छा सुपुत्र मनकारी हृदय हुने वर्ष 78का भुवन लामिछानेज्यू सपत्नी रणकुमारी लामिछानेज्यू हाल बसाइसराई चितवन भरत महानगरपालिका वार्ड नम्बर 5बाट रु 1,11,111 धनराशि सहयोग गरेर वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक आजीवन प्रथम विशिष्ट संरक्षक बन्न सफल हुनुभएको छ। निज महादानी लामिछाने परिवारको सुस्वास्थ्य, दीर्घायु तथा दिगो समृद्धिको कामना गर्दछौँ। असाध्यै हँसिला फरासिला वयोवृद्ध लामिछाने दम्पतिका सन्तान यस प्रकार हुनुहुन्छ। छोरी मनकली सापकोटा, छोराहरू क्रमसँगै चन्द्रहरि लामिछाने, विष्णुहरि लामिछाने, तुलसी लामिछाने र दीपक लामिछाने। यहाँहरूको सहपरिवारमा भव्य सम्मान र शालीन सम्बोधन सहित यहाँहरूको संस्कृति प्रेम र फराकिलो दानी हृदयको सदा सदा उच्च कदर गर्दै दत्त चित्तले प्रशंसा गर्दछौँ। यसै क्रममा यस गरिमामय सांस्कृतिक समितिका अध्यक्ष बैकुण्ठ रायमाझीज्यूले चेक रिपब्लिकबाट दिनुभएको तरोताजा जानकारी अनुसार मुनपा 7 वामी टक्सार बजार बरबोट स्थायी बसोबास गर्ने श्री सुभाकर सापकोटाज्यू तथा अप्सरा सापकोटाज्यूका माइला सुपुत्र हिरामणि सापकोटा प्रकाश, जो क्यानाडा समितिका सम्मानित कोषाध्यक्ष, वामी-विश्व सम्पर्क मञ्चका आजीवन सदस्य, यसै नौमती बाजा महोत्सव तथा सांस्कृतिक समितिका सक्रिय सदस्य समेत हुनुहुन्छ। उहाँले यस कार्यक्रमलाई रु 61,161 सहयोग गरेर वामी-विश्व सम्पर्क मञ्च नौमती सांस्कृतिक प्रथम आजीवन संरक्षक बन्न सफल हुनुभएको छ। 32 वर्षीय निज सापकोटा ज्यूकी धर्मपत्नी मुना सापकोटा, सन्तानहरू छोरी सलिना सापकोटा र छोरा साहिल सापकोटा रहनु भएको छ। परोपकारी मनका धनी दानवीर निज सापकोटा परिवारका जीवनका हरेक प्रहर स्वर्णिम बनाउन हामी यहाँबाट शुभेच्छा प्रकट गर्न चाहन्छौँ। दक्षिण कोरियाबाट महासचिव हेमनाथ खरालले दिएको अर्को सूचना अनुसार साबिकको वामी गाविस वार्ड नम्बर 7 ठुलाखर्का घुइयारो निवासी नरबहादुर विश्वकर्माज्यू तथा मनरूपा विश्वकर्माज्यूका ज्येष्ठ सुपुत्र ठुलोखर्क प्राविकी शिक्षिका श्रीमती लीला विश्वकर्माज्यूका पतिदेव वामी-विश्व सम्पर्क मञ्चका आजीवन सदस्य तथा वामी-विश्व सम्पर्क मञ्च दक्षिण कोरियाका सक्रिय सदस्य साँच्चै मनका धनी वर्ष 37 का श्री धनबहादुर विश्वकर्माज्यूले रु 22,222 रकम सहयोग गरेर सांस्कृतिक प्रथम आजीवन सदस्य बनिसक्नु भएको छ र उहाँका सन्तानहरू छोरा अनिल विश्वकर्मा र छोरी आशिका विश्वकर्मा रहनु भएको छ। फराकिलो मनका धनी दानवीर विश्वकर्मा परिवारमा सुख, शान्ति र अनन्त समृद्धिको लागि हामी कामना गर्दछौँ। दानवीरहरूले सांस्कृतिक संरक्षण तथा सम्वर्धनको लागि यसरी दिनुभएको सहयोग राशिलाई सही सदुपयोगको लागि तपाईँ दानदाता ज्यूहरूमै विशेष अधिकार प्राप्त होस् भन्ने उद्देश्यले हामीले बनाएको नौमती सांस्कृतिक समितिको नियमावलीमा 15 नम्बरको बुँदा जोडेका छौँ, जसको आधारमा आगामी दिनमा गरिने नव सांस्कृतिक समिति चयन आदिको बेला सर्वसहमतिमा समिति चयन हुन नसकेमा तथा सांस्कृतिक समिति निर्माणको लागि निर्वाचनमा वा महाधिवेशनमा जानुपर्ने अवस्था सिर्जना भएको खण्डमा तपाईँ दानदाताहरूको अभिमत प्रकट हुनुपर्दछ। कथम कदाचित समितिमा रहेर गलत रवैया तथा सङ्केत क्रियाकलाप गरेका व्यक्तिलाई दानवीरहरूको बहुमतद्वारा सांस्कृतिक कार्य समितिबाट स्वतः निलम्बित बनाउन सकिने प्रावधान राख्नको लागि समेत पहल भइरहेको कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। अन्त्यमा संस्थापक समितिको सचिवालय मार्फत सार्वजनिक गरिएका महत्त्वपूर्ण दस्तावेजभित्र केही विशेष कुराहरू संक्षेपमा प्रस्तुत गर्दछौँ। संस्कृति नै सभ्यताको जननी हो। वामी सेरोफेरोका ऐतिहासिक महत्त्व बोकेका सबै खाले संस्कृतिहरूको जगेर्ना, सम्वर्धन तथा सांस्कृतिक प्रवर्धन नै हाम्रो मुख्य उद्देश्य रहेको छ। सांस्कृतिक अक्षय कोष स्थापनाको शुभारम्भ गरेको संस्थापक समितिको सचिवालयद्वारा अनुमोदित व्यक्ति नै भावी समितिमा कार्यकारी नेतृत्वमा रहन पाउने प्रावधान गरिएको छ। साथै वामी-विश्व सम्पर्क मञ्च नौमती बाजा महोत्सव तथा सांस्कृतिक विधामा हुने सबै खाले गतिविधिमा संस्थापक सचिवालयको औचित्य जीवन्त रहि नै रहनेछ। यस समितिले आजीवन विशिष्ट संरक्षक, आजीवन संरक्षक र आजीवन सदस्यहरू मार्फत उठाएको सहयोग रकमबाट घटीमा पनि 50% रकम अक्षय कोषमा दाखिला गर्नेछ। तत्पश्चात अक्षय कोष मूल रकमको ब्याजबाट आएको रकम मात्र नयाँ समितिले सांस्कृतिक कार्यक्रमको लागि खर्च गर्न पाउने व्यवस्था गरिएको जानकारी गराउन चाहन्छु। तिनै किसिमका दानवीरहरूलाई नौमती बाजा बजाउँदै पञ्चकन्या सहित स्वर्ण, ताम्र, सिल्भर कदरपत्रहरूद्वारा सम्मान गरिने कार्यक्रम रहेको छ। विश्व सम्पर्क मञ्चको आधिकारिक फेसबुक पेज मार्फत आकर्षक फ्रेम सहित फोटो बनाएर सेयर सम्मान गरिने तपाईलाई जानकारी गराउन चाहन्छु। वामी-विश्व सम्पर्क मञ्चको केन्द्रीय कार्यालय भवन निर्माणको बेला एउटा सांस्कृतिक स्तम्भ निर्माण गरेर तिनै थरी दानवीरहरूको नाम क्रमबद्ध रूपमा शिलालेखमा सुरक्षित गरिनेछ, ताकि दानवीरहरूका सन्तान दर सन्तानहरू कालान्तरमा आफ्ना फराकिला सांस्कृतिक मनका धनी पिता पुर्खाको नाम खोज्न युरोप, बेलायत, अमेरिका र क्यानाडा लगायतका सुदूर देशहरूबाट वामी आउँदै गरून्, आफ्नो मौलिक संस्कृतिको पहिचान गर्न सकुन्। माथि उल्लेखित विशिष्ट संरक्षकका सबै खाले सम्मान सहित झनै आकर्षक सांस्कृतिक अवार्डले विभूषित गरिने भनिएका donor king of the year घोषित गर्न समितिले कसरत गरिरहेको छ। सांस्कृतिक समितिमा सहयोगी हात बढाइसक्नुभएका धेरै साथीहरूको नाम सार्वजनिक गर्ने तयारी भइरहेको पनि जानकारी गराउन चाहन्छौँ। नौमती बाजा महोत्सव तथा सांस्कृतिक समिति परिवार वामी-विश्व सम्पर्क मञ्च अडियो संवाददाता विवेक काफ्ले बिदा माग्दछु। जय संस्कृति, जय वामी, नमस्ते।
गाउँ हाम्रो।